यो के हो? यो बुट्टा यस्तो माथि हेर्दै बुनेको हो?
हजुर।
ए, धेरै मसिनो छ हैन यो धागोहरू?
हजुर, म धागो ठिकै छ गुरुबा। यो चाहिँ मसिनै हो, यो सुपरको।
सुपर भन्छ यसलाई?
हजुर।
Super carpet, Nepali handmade original carpet.
यो चाहिँ ओरिजिनल हो, बुन्दा नि यो बाँधेको हुन्छ, खुस्किँदैन, त्यो मधेसीले ल्याएको जस्तो हुँदैन यो।
अब यो त बलियो महँगो पनि त हुन्छ नि होइन?
हजुर, महँगो पनि हो।
अब त यो त कति एउटाकै 20-25 हजार पर्छ होला।
एउटाको
कति पर्छ माया यो?
यसको वास कटिङ भएपछि त कति
20,000 जति पर्छ।
20 पर्छ
पर्दैन, ठुलोको पर्छ। यसको चाहिँ कति 27-28 हजार पर्छ होला जोडी।
ठुलोको मात्रै।
जोडीको? यसको जोडीको 27-28 हजार पर्न जाने भयो यत्रो साइजको।
हजुर, किन
एकजना त मजाले सुत्न मिल्यो नि यो, बस्न मिल्यो।
हजुर, हुन्छ। बस्नु पाउनलाई 200 मिटरको यो लामाइ चाहिँ 200 सेन्टी।
200 सेन्टी
अनि यो 27-28 हजार हैन देखि 30 हजारसम्म यो साइजको।
बुन्नेलाई नै।
हजुर,
अलि जति ठुलो साइज हो त्यति नै दाम महँगो हुँदै जाने होइन?
हजुर, चौडाइमा लम्बाइ त सबै बराबरै हो,
ठुलो।
लम्बाइ बराबर चौडाइमा ठुलो हुँदै गयो। अनि
रेट बढी।
हाम्रो असुले चाहिँ यो आज कति दिन भयो अरे असुको यो?
यो
आइतबारदेखि बुन्नु
आइतबार, सोमबार, मङ्गलबार भयो त 4 दिन भयो,
3 दिन।
4 दिन।
3 दिन भयो। 3 दिनमा एक यति दिनमा यति यति बुन्ने रहेछ होइन? यति यति एक बित्ता, दुई बित्ता।
हजुर, आज आइतबार, सोमबार, मङ्गलबार, बुधबार, आज
आज बुधबार हो,
आज बुधबार, अब 4 दिन।
बुधबार, आज 4 दिन।
आज कहाँदेखि सुरु गर्नुभयो?
आज त पानी ल्याउँदा यहाँदेखि गुरुबा
दिनमा 10 सेन्टी बुन्छन्।
यहाँदेखि भने चाहिँ एक।
यो सादा भन्दा बुन्छ 10 सेन्टी।
10 सेन्टीमा 32 घिप्सी हुन्छ,
सादा मात्रै बुन्छ,
आज कहाँ पुग्छ त? यहाँ पुग्छ होला?
पुग्दैन,
पुग्दैन नि गुरुबा।
यहाँ यहाँ।
त्यहाँ नि पुग्छ कि पुग्दैन आज?
ए
त्यहाँ अलिक पुग्दैन होला कि पुग्छ कि थाहा छैन, बुन्दै जाँदाखेरि मात्रै थाहा हुन्छ।
ए ए ए एक महिनामा सकिन्छ यो?
सकिन्छ गुरुबा,
एक महिना लाग्दैन।
दुई लाग्दैन, दुई एक महिना।
25 दिनमा सिद्धिन्छ।
ए 25 दिनमै,
हजुर, यो सानो छ अलिक।
25 दिनमा एउटा कार्पेट रेडी।
हजुर, 7,000 कमाउँछ।
यो बुट्टा छ नि त यहाँ।
हजुर, यो यसमा बुनिन्छ धेरै, यो वरपर हुन्छ।
यो बुट्टा हेरेर होइन, यहाँ यो बुट्टा अनुसार बुन्नु पर्यो।
हजुर हजुर, यो वरपर हुन्छ। त्यहाँ एउटा सितारा राखेको छ अनि
ल, ए ए दुईटा एकैचोटि दिने।
हजुर दुईवटा दिनुपर्ने
लम्बाइ चौडाइ बराबर चाहियो नि त।
एकजनालाई त मजाले खाना लाउन पुग्यो होइन?
जोडीलाई। यसो पाउन साउन केही हुँदा चाहिँ अलिकति नपुग्दो रहेछ सबै कुरोमा।
आफै एक्लै भयो भने मजाले पुग्यो।
हजुर, एक्लैलाई चाहिँ पुग्छ।
एक्लैलाई त
14,000 चान्चुन आउँछ महिनामा,
महिनामा
महिनामा होइन है, 50 दिनमा 25 25 50 दिन
25 दिनमा। ए
अनि 10 दिनको कुरो त हो नि।
कोठा भाडा
कोठा भाडा कटाएर आफूलाई खर्च हुन्छ,
कटाएर।
सबै कोठा भाडा सबै कटाएर
हजुर,
खर्च
14,000 बस्यो।
होइन नि,
होइन, कोठा भाडा कटाएर यताउता गरेर 8-9 हजार बस्छ।
5-6 हजार बस्छ, 5-6 हजार चाहिँ बस्छ, 7,000 जति बस्छ।
अनि खाना खाए उरी सबै गरेर होइन?
होइन, सुक्खा
ए सुक्खा। ए ए
सुक्खा।
जो आफूलाई खाना लाउन चाहिँ अब मान्छेलाई हात फैलाउनु पर्दैन।
पुग्छ।
बिच होचो भएछ तपाईँको।
बिचमा हुन्छ। यो बुट्टा आउँदा थाप्नुपर्छ अनि अलिक बिचमा ठिक्क राखेको। यसपालि कान्छीले लाउनु भएको कति राम्रो राम्रो, सबै मिलेको। मेरो अलिक बुन्थ्यो नि हिजो अस्ति घरदेखि आएकोदेखि बिरामी भएर, अनि त्यस्तो भएर न त यतिखेर धन्नै हाफ हुन सक्थ्यो।
धागो डल्लो पार्नेमा बढी कमाउँछ कि यसमा बढी कमाउँछ त नि?
धागो डल्लो त 40 रुपियाँ किलो हो।
धागो डल्लो
धागो यो एक क्लास बिग्रियो भने दिन जान्छ।
बिग्रेन भने राम्ररी गर्नु सक्यो भने
7-8 किलो गर्छ।
जसनै यसमा भन्दा त्यसमा बस्छ राम्ररी धागो आएर।
ए तपाईँ बहिनी धागो पनि डल्लो पारे जस्तो लाग्यो है?
मैले अहिलेसम्म चाहिँ गरेको छैन गुरुबा।
ए अर्कै आमा होला त्यसो भए।
छ माथि धागो डल्लो।
ए त्यो माथि अर्को, म त तपाईँ त्यो धागो डल्लो पार्ने तपाईँ पो हो कि जस्तो लाग्यो।
अब आँखादेखि चाहिँ अलिक बुन्नु सकिन्छ यो बुन्ने, अनि त्यहाँपछि धागो डल्लो गर्नु पर्ला अब। त्यही भने सोचेँ। कहिले त फदाफुदुक भरेतिर त गल्छ अनि उठेर हिँड्नु मन लाग्छ।
उठ्नु त पऱ्यो नि, सधैँ बसेर कहाँ हुन्छ त नि।
हजुर, गल्छ अनि
ज्यान तन्काउनु पर्यो, हावा खानु पर्यो।
पछि त
उहाँ चाहिँ सरे सरे गर्दा कोही त ठुलो तानमा पनि नसरी बुन्छ भने कसरी बुन्छ होला, म त ज्यान
है
मलाई नि दुख्छ, ढाड दुख्छ।
दुखेर कस्तो
अनि
नसरी नै बुन्छ भने यति ठुलो तानमा पनि
है।
बुन्द्राइ चाहिँ
बिचमा बस्यो।
म चाहिँ सर्नै पर्छ।
अब सुरु भयो है यो।
हजुर,
ए उहाँले अब सुरु गर्नुभयो, कार्पेट सुरु गर्नुभयो बुन्न। ए यहाँ टङ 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 पनि गर्दैछ यहाँ। ए यसले
त्यहाँ ठोकेर हालिदिन्छ।
ल बाहिर जाउँ न।
जाने, लो जानुहोस्।
बाबालाई होसो भयो। म त सेपा दाइ खोज्नु जानु पऱ्यो।
ए अर्को हाल्नुभयो फेरि।
हजुर, बुट्टाको
ए यो बुट्टाको कारण गन्दै हाल्ने, गन्दै छ नि होइन कि के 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 छ, के गर्ने छ तपाईँले?
यो गन्दै हाल्नुपर्छ गुरु, माथि हालेर।
ए विशुद्ध नेपाली कार्पेट हो होइन। सो एकदम ह्यान्डमेड, बलियो, सो टिकाउ, भरपर्दो।
हजुर, बलियो।
अनि एक जोडीको तपाईँको यही साइजको चाहिँ 28 देखि 30 हजार। त्यसपछि अरू साइज बढ्दै गएपछि त्यो अनुसारको दामहरू, गलैँचाको दामहरू बढ्दै जान्छ होइन यो कार्पेटको।
हजुर,
तर अब यो
तयार हुनुलाई
धेरै प्रोसेस लाग्छ कि, खर्च धेरै, प्रोसेस धेरै।
लाग्छ, धुँदा वास गर्दा।
ल माथि हेर्दै होइन, त्यो नक्सा हेर्दै बुन्नु पऱ्यो नि होइन।
हजुर हजुर, त्यहाँ कस्तो छ कति छ त्यो हेर्दै गर्नुपर्ने। बिग्रियो भने फेरि फुकाल्नै पर्छ, जस्तो छ उस्तै गर्नुपर्छ।
मान्छेलाई अनेक अनेक किसिमको काम आउनुपर्ने है, जान्नुपर्ने, पैसा कमाउनुलाई
हजुर, जान्नुपर्ने, कमाउनुलाई, यो जिउ पाल्नुलाई,
हो अनेक गर्नुपर्ने।
यो खाना लाउनुलाई त भने यो।
तर यो चाहिँ भित्रै बसेर होइन मजाले काम गर्दाखेरि
हजुर, पानी परे पनि हिँड्नु परेन, काम भयो भइरहने, जाडोमा हिँड्नु परेन, पानीमा हिँड्नु परेन, भित्रै हुने यो चाहिँ।
काम चाहिँ भइरहने। भित्रै।
अनि यो मान्छे फेरि बाहिर हिँड्नु चाहिँ सकिँदैन, यो खुम्चेर बस्नेले ओह्रालो उकालो धेरै हिँड्नु चाहिँ सकिँदैन, यो खुम्चेर बस्नेले।
ए अब यो अलिकति गन्न मिस्टेक भयो भने बिग्रियो फेरि होइन,
हजुर, बिर्स्यो, फेरि फुकाल्नु पर्यो, बनाउनु पर्ने।
फुकालेर फेरि बनाउनु पर्यो। अब यो बुटा हुँदैछ यहाँ, यस्तो हरेक कलरको चाहिँ धागोहरू यहाँ गइरहेछ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यस्तो बुटा बन्दैछ तल यो कार्पेटको। यस्तो किसिमको चाहिँ तपाईँको धागोहरू हालेर नक्सा अनुसारको हामीले बुन्दै हुनुहुन्छ। ल ल जे होस् कार्पेट चाहिँ रेडी भयो गाइज। अब रेडी हुँदैछ। तपाईँहरूलाई कार्पेट चाहिन्छ भने सम्पर्क राख्नुहोला।
चाहिन्छ भने
ए गाँठो पार्न पनि मिल्दो रहेछ त्यो
मिल्छ के अरे
है।
यो खुस्किन्छ, दुई डोरोले मसिनो हुन्छ, अनि तिन डोरो बनाउनु पर्ने।
अनि उतासम्मै पुग्नु पऱ्यो, फेरि उता पुगेपछि सबै च्याम्पियन छ नि यस्तो गर्नु त।
यसमा चाहिँ पुरै बाँस चाहिँ कहिले नहुने, कहिले अर्को हालिदिने भुलेर, कहिले बढी बुनिदिने। अहिले यहाँ एक हिस्सी बढी भएछ अनि फेरि खोलेर हालेको, अर्को हालेको,
फेरि खोलेर अर्को हालियो। ए
फेरि बढी हुन्छ।
यतिको गर्न सकेपछि त दिमाग तेजिलो भइगयो नि।
हजुर, कुनै बेला चाहिँ भुलिन्छ, कुनै बेला चाहिँ दिमाग अब
माथि थिचेर गयो त होइन, थिचेर जानुपर्ने हो।
हजुर यताउता गयो भने चाहिँ बिग्रिन्छ। एक धुनमा त्यसमा मात्रै ध्यान दियो भने चाहिँ बिग्रिँदैन।
त्यसलाई थिचेर गयो जस्तो लाग्यो मलाई त्यहाँबाट।
हजुर हजुर, थिचेर गयो त्यसलाई। गुरुबाबु पानी
ल ल ल ठिक छ, मेरो पानी सेलाउँदैछ न। यताबाट यसो हेऱ्यो भने त यसलाई कस्तो हुन्छ।
यो धागो कमजोरी भएर।
यो के फुल हो कि के हो त्यो बुट्टा?
हजुर, फुल फुल खोइ यस्तै राखेको रहेछ, चस्मा जस्तो, चस्मा बुट्टा, यहाँतिर चाहिँ चस्मा बुट्टा भए जस्तो।
के को फुल हो यो? ए ल अब त्यो एउटै कलरको चाहिँ यतासम्म आउने भयो।
हजुर, त्यहाँसम्म त्यो बुट्टा हुनेसम्म
ल है, कार्पेट चाहिन्छ भने if you need है कार्पेट हो, कन्ट्याक्ट है, यहाँ कन्ट्याक्ट गर्नुहोस्। You can contact and you can buy handmade original carpet. तपाईँले ओरिजिनल कार्पेट किन्न सक्नुहुन्छ है गाइज।
सस्तो पनि हो।
एकदम जाडोमा होइन, तातो पनि हुने।
हजुर, तातो हुने, ओछ्याउनु घाममा बस्ने ओछ्याउनु पनि हुने।
कार्पेट चाहिन्छ भने भन्नुहोस् कमेन्ट्समा, म कन्ट्याक्ट नम्बर राखिदिउँला तल। बुट्टेदार यहाँ कार्पेट रेडी हुँदैछ।
उता उता झन् राम्रो छ नि, त्यसरी खिच्नु भइहाल्छ।
यहाँसम्म आउँदा निकै पो लाग्दो रहेछ है टाइम।
लाग्छ नि गुरुबा, यो हेर्दामा यत्रो छ अनि धेरै टाइम लाग्छ।
त्यो सानो भएर होला, धागो सानो भएर होइन?
हजुर, धागो त यसको
त्यो मोटो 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 भयो भने त छिटो हुन्छ नि।
मोटो भए चाहिँ छिटो हुन्छ, पहिला पहिला मोटो
मोटो राम्रो कि सानो राम्रो त कार्पेट?
बुन्नुलाई त मोटो राम्रो, छिटो मेलो हुने, ओछ्याउनुलाई चाहिँ सानो राम्रो, उचाल्नु सक्ने।
मोटो राम्रो, ओछ्याउनुलाई चाहिँ सानो राम्रो होला। यस्तो छ उहाँको तपाईँको गलैँचा कार्पेट रेडी भयो, रेडी
त्यहाँ बस्नु।
हुन्छ हुन्छ।
जाडो पनि नहुने है, तातो हुँदो रहेछ भित्र त।
हजुर, अहिले घाम लाग्छ त तातो हुन्छ गुरुबा।
बेलुका चाहिँ चिसो हुन्छ, चिसो हुन्छ
बेलुका उज्यालो हुने बेलामा चाहिँ चिसो हुन्छ। शीत आज त थुप्रो परेछ।
हो।
हजुर, पानी जत्तिकै झऱ्यो।
सकिनै लाग्यो अब चाहिँ। मच्छर पनि डुल्दैछ।
आफ्नो होला नि।
मच्छर अब रहेछ,
हजुर,
मच्छरले पनि टोक्यो होला नि।
जाडोमा नि
मच्छर नमरेको है।
नमरेको। म त आउँदैन होला भनेर झुल निकालेको। म चाहिँ झुल लाउँथ्यो, उनीहरू चाहिँ धुप बाल्छ अरे। धुपलाई नि अब 200 150 लाग्छ अरे, 2-3 महिना मात्रै हुन्छ अरे। अनि म त भटो झुलै ल्याउनु भने झुलै ल्याउँछ।
ए ए अब सक्यो, बल्ल सक्यो। बस भइगयो होइन अब। धागो हाल्ने। त्यो फलामको डन्डीलाई के पो भन्छ है?
घिउसी,
घिप्सी। त्यो काठकोलाई माथिकोलाई
यसलाई छुरी,
छुरी, माथि माथि
यो छ गुरुबा, त्यसलाई हुलु, यसलाई नेगाट।
हुलो, नेगाट।
हजुर,
यो फलामको पुरैलाई चाहिँ ठक्टी, हरेकको नाम छ है।
ठक्टी। हजुर, ठक्टी, हुलु, नेगाट, यसलाई चाहिँ रुकाट,
अनि रुकाट, योलाई चाहिँ
त्यसलाई ठुवा,
ठ्वा, यसलाई पन्जा, यसलाई कैँची।
पन्जा, कैँची,
ल
यसलाई चाहिँ छुरी।
छुरी, हरेक किसिमको हतियार पनि आवश्यक छ।
हजुर, सबै चाहिने।
ल अब यसरी यो कार्पेट रेडी हुँदैछ।
रेडी भयो।
यदि कसैलाई कार्पेट चाहिन्छ भने गाइज कार्पेट, त्यसलाई चाहिँ के भन्छ?
यो लोबेन।
लोबिन।
हजुर,
दुईटोपट्टि हुन्छ,
दुईचोटि बाँड्नुपर्छ।
दुईटोपट्टि लोबिन भने। ल यसरी। ओके गाइज, यो कार्पेट रेडी हुँदैछ। तपाईँलाई कार्पेट चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।